तपाईँहरूलाई मैले केही नै भन्न सक्दिनँ, केही नै भन्न सक्दिनँ। तपाईँहरूले आज जुन एउटा दुःखमा बाँचिरहेको मान्छेलाई आज तपाईँहरूले यस्तो जुन पहिलाको जस्तो सुख दुःख छैन, अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ। त्यसमा अब मैले केही तपाईँहरूलाई भन्ने मेरो कुनै उस छैन है।
विभिन्न खाले मैले पनि यो यस्तो खालको समस्याहरू भोगेकै हो। किनभने विगत 5 वर्ष मैले नेपाल राज्यलाई कर तिरेर मैले आफूले भनौँ न एक किसिमको एउटा कम्पनी चलाएको थिएँ। मेरो आधी जति सामानहरू त्यहीँनिर मैले घर भाडाको कारणले गर्दाखेरि त्यहीँ छोड्नुपर्ने बाध्य भएँ।
मेरो लागि एउटा सौभाग्य भनौँ, एउटा मेरो लागि समय भनौँ, या जे भनौँ, मेरो लागि उपहार भनौँ।
त्यस्तै नेपाली गीत सङ्गीतको आकाशमा एकदमै आफ्नो नाम विगत लामो समयबाट एकदमै रिता राईको जस्तै, रिता राई त आज यो समयमा आयो, धेरै मान्छेहरूले चिन्यो, धेरै मान्छेहरूले साथ हात दिएको छ, तर कृष्ण भक्त राई जो नाम लिन पनि मैले वर्षौँ साधना गर्नुपर्छ। यतिखेर उहाँको आगमनले म नतमस्तक भएको छु, उहाँलाई स्टेजमा बोलाएँ। त्यस्तै गरी यतिखेर पत्रकार, युट्युबर, एकदमै कलालाई माया गर्नुहुने श्याम।
त्योभन्दा अगाडि चाहिँ म अर्को कुरा पनि जोड्न चाहन्छु। हाम्रो निकेशजीले चाहिँ आदरणीय बुबा आमाहरूलाई फेरि पनि म खाता अर्पण गर्छु है भन्नुभएको छ। यही क्रमलाई म जोड्न चाहन्छु। प्लिज निकेश सर, हाम्रो बुबा हुनुहुन्छ मित्रमान र उहाँलाई फेरि पनि एकचोटि खाता अर्पण गरेर सम्मान गरौँ। त्यसै गरी आमा हुनुहुन्छ पूनम राई, उहाँलाई पनि खाता अर्पण गरेर सम्मान गरौँ।
रिता राईको पहिलो गीत रिलिज छ नि गीता राईलाई, रिता राईलाई सहयोग अर्थ कार्यक्रमको यो सहयोग आएको रकम हस्तान्तरण नै हो। सबैजना कलाकार साथीहरू एकैछिन फोटो सेसनको लागि भए पनि स्टेजमा आइदिनु होला। त्यस्तै गरेर एकदमै छायाङ्कनमा धेरैभन्दा धेरै साथ दिनुहुने किरण रस्काज्यूलाई पनि आफ्नो मायाको चिनो लिइदिन म अनुरोध गर्छु। मकाउबाट आएको रकम नेपाली रकम 76,915 छ भने हङकङबाट आएको रकम 1,31,025 रुपियाँ, त्यस्तै गरेर युकेबाट आएको रकम 18,980 रुपियाँ। यो तिन ठाउँबाट आएको रिता राईको लागि आएको यो सहयोग रकम जम्मा रकम 2,26,921 रुपियाँ भएको छ। कृपया बुवा आमालाई पनि अगाडि आइदिनु मैले अनुरोध गरेँ। नगद सहित यहाँ रिता राई सम्मानित हुँदै हुनुहुन्छ, उहाँलाई यो उठेको रकम हामी हस्तान्तरण गर्दैछौँ। आज रिता राईलाई हामी उठेको रकम भन्दा पनि उहाँको साङ्गीतिक यात्रा, उहाँले चालेको पाइलामा उहाँको नयाँ गीत, पहिलो गीत र भिडियो पनि हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ, सार्वजनिक गर्दैछौँ। त्यस्तै गरेर उठेको रकम पनि हामी उहाँलाई दिँदैछौँ।
कृपया जोरदार ताली।
Thank you, thank you.
मेरो बाबा मम्मीलाई पनि एकदमै हृदयदेखि नै एकदम नमस्कार गर्न चाहन्छु। र पक्कै पनि आज जुन एउटा निकेश दाई र मङ्गल दाई उहाँहरूको एउटा साथ र सपोर्ट मेरो लागि एकदम जीवनको एउटा, हुन त म कुरा गर्नु पनि सक्दिनँ, मैले भन्नु उहाँहरू म के नै सक्छु होला। र सम्पूर्ण दर्शक श्रोताहरूमा म एकदमै उहाँहरू निकेश दाई र मङ्गल दाईले गर्दा आज मैले यस्तो सबै दर्शकहरूबाट मैले एकदम ठुलो माया पाएको छु, त्यसमा म एकदम खुसी छु। र म मात्रै नभएर मेरो जन्म दिने मेरो बाबा मम्मी लगायत मेरो दिदीहरू पनि एकदम दिदीबहिनीहरू पनि खुसी हुनुभएको छ। र पक्कै पनि तपाईँहरूको साथ र सपोर्टले एउटा रोडमा सडकमा पहिला मैले गीत गाएर आफ्नो एउटा जीविका चलाइरहेको थिएँ। आफ्नो आमा बाबालाई पनि मैले पालिरहेको अवस्था अब आजदेखि मेरो गए जस्तो लागेको छ र एकदम आज म खुसी, एकदम त्यो दुःख गएर चाहिँ एकदम म अब सुख पाएँ भन्ने मेरो एकदम मनमा महसुस पनि भएको छ। र म आफ्नो हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु मङ्गल दाई लगायत निकेश दाई र अहिले जुन पबिता आदरणीय नाना पबिता दिदीलाई र मेरो उहाँको जन्मदिने बाबा मम्मी पनि सायद मेरो पनि बाबा मम्मी नै हुनुहुन्छ। उहाँहरूको जुन तिन ठाउँ, जुन तिनवटा ठाउँबाट मेरो यति आज सहयोग जुटाइदिनु भएकोमा पक्कै पनि अबदेखि मैले रोडमा गीत गाउनु पर्दैन भन्ने मैले सोचिसकेको छु। र तपाईँहरूले आज मेरो भविष्यलाई सुधारिदिनु भएको छ। सम्पूर्ण दर्शक श्रोताहरू, तपाईँहरूलाई आत्महृदयदेखि एकदमै सदा सदा मिस गर्न चाहन्छु। तपाईँहरूको गुणलाई म कहिले पनि भुल्ने छैन र तपाईँहरूको साथ र सपोर्ट मलाई यसरी नै मिलिराखोस् र तपाईँहरूको माया र ममताले गर्दा पक्कै पनि अबका दिनहरूमा मेरो जिन्दगी अवश्य मैले आफूले सोचेको र आँटेको कामहरू जुन अब यो मेरो साङ्गीतिक यात्रालाई पनि मैले अवश्य पनि अगाडि बढाउने छु भन्ने एउटा सोच र आँट मैले लिएर अगाडि बढ्नेछु। तपाईँहरूमा आज यही नै भन्न चाहन्छु र अरू त म केही नै भन्नु पनि सक्दिनँ र बोल्नु पनि आउँदैन है। र पक्कै पनि तपाईँहरूलाई जो जतिले मलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूलाई मैले केही नै भन्न सक्दिनँ, केही नै भन्न सक्दिनँ। तपाईँहरूले आज जुन एउटा दुःखमा बाँचिरहेको मान्छेलाई आज तपाईँहरूले यस्तो जुन पहिलाको जस्तो सुख दुःख छैन, अब मैले एकदमै धेरै सुख पाइसकेँ भन्ने एउटा महसुस जगाइदिनु भएको छ। त्यसमा अब मैले केही तपाईँहरूलाई भन्ने मेरो कुनै उस छैन है।
है धेरैको माया छ रिता है, खुसी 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 है, खुसी पो है, ह्याप्पी ह्याप्पी हामी छौँ नि भोलिको दिनमा हामी छौँ। पक्कै पनि गाह्रो हुन्छ। रिता राई एकदमै भाग्यमानी छ। रिता राईलाई आफ्नो सम्झेर, उहाँको दुःखलाई आफ्नो सम्झेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति फेरि पनि म हार्दिक आभारी छु। धेरै धेरै धन्यवाद। यो दुई शब्द कति प्यारो छ, धन्यवाद भन्दा मात्रै तपाईँहरूलाई पुग्दैन। धेरै धेरै आभारी छौँ, धेरै धेरै ऋणी भएका छौँ तपाईँहरूप्रति। भोलि यस्तै साथ सपोर्टहरू मिल्दै जाओस् भन्छु अनि तपाईँहरू सहयोग गर्ने सम्पूर्ण सहयोगीदाताहरूप्रति हार्दिक नमन, हार्दिक नमस्कार। रितालाई प्लिज यथास्थानमा बसिदिनु हुन अनुरोध गर्छु। रिता राईको लागि प्लिज जोरदार ताली। Thank you so much, thank you, thank you. यतिखेर रिता राईको पीडा हामीले सुन्दै गर्दा कता कता निकै भावुक हुन्छौँ, तर कृष्ण भक्त राई चाहिँ को हो त? उहाँले त झन् विगत 3 दशकभन्दा लामो समयबाट उहाँ अनवरत रूपमा जन्मेदेखि यता आफ्नो जिन्दगीसँग गुजार गरिराख्नु भएको छ। उहाँले धेरै उहाँको गीत आवाज चलेको छ, सायद कमै मात्रामा होला नमोची आमा दहीको टिका नछरे जमरा, यो गीत प्रत्येक चाडबाड आउने क्रममा सबैको घर घरमा बज्छ, सबैको कानले सुन्छौँ। यतिखेर उहाँलाई यो स्टेजमा आएर उहाँको साँच्चीकै ती घक्किला शब्द अनि रिता राईको लागि यो आज पहिलो काम अनि सँगैको एउटा सहकार्य कस्तो भयो, के रह्यो, तपाईँले आँखाले प्रत्यक्ष संसार हेर्ने आँखाले नदेखे पनि मनको आँखाले संसार हेर्नु भएको छ, साराको मन जित्नु भएको छ। उहाँलाई यो समय उहाँको लागि ताली हजुर, ताली। Thank you, thank you so much.
सम्पूर्णमा नमस्कार। यहाँ अग्रज जो जो हुनुहुन्छ उहाँहरूमा भित्री हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। कुरा कहाँबाट सुरुवात गरौँ? सुरुवात जहाँबाट गरे पनि कुरा कुरै हुन्छ। जिन्दगीका दौडानहरू, जिन्दगीका यात्राहरू, जे जस्तो जसरी जे आफूले अनुभूति गरिएका कुराहरू त्यो अनुभूति मात्र नै सीमित रहेको छ। आज म असाध्यै भाग्यमानी म आफूले आफूलाई पनि सम्झेको छु कि विगत केही वर्ष, आजभन्दा करिब 2-3 वर्ष अगाडि मेरो पनि यही अवस्था थियो। घर भाडा तिर्नुको पनि समस्या उही थियो, अनि अब उस्तै परे चामल रासिन पानी खाएको चिजहरू तिर्नुलाई पनि उही समस्या थियो। यो बिचमा मलाई धेरै व्यक्तित्वहरूले सरसहयोग गर्नुहुने व्यक्तिहरू अहिले सायद यतै कतै हुनुहुन्छ। त्यसो भएकाले यो अपिल मैले पनि गरेको थिएँ। हुन त अहिले पनि जिन्दगी त्यही नै छ, तर पनि नभएर पनि हामी भए जस्तो भएर बाँच्नु एउटा जिन्दगीको वास्तविक अर्थ रहेछ। त्यही नै मैले बुझेँ, मेरो बुझाइ त्यही नै रह्यो। र त्यसैले रिता बहिनीलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँ अब धेरै आँसु नबगाउनुहोस्। अबको नेपाली नारीहरूले धेरै आँसु बगाउनु आवश्यक छैन कि आत्मबल आफैले बढाउनुपर्छ। त्यसो भएको हुनाले मैले पनि यो किसिमको चपेटाहरू धेरै भोगेरै आएको, करिब 35 वर्ष त भइसकेछ आज भोलि भन्दा भन्दै यहाँसम्म आइपुगेको। यहाँहरूको जुन माया ममताले नै वास्तवमा कृष्ण भक्त राई यहाँसम्म आइपुगेको छु। अझै पनि थाहा छैन मलाई कहाँ पुग्नुपर्ने हो, जिन्दगी यहीँ रहनुपर्ने हो कि होइन। अमेरिकाको लागि एप्लाई गरेको त लगभग 6 वर्ष जति त भइसक्यो। मलाई नै खुड्किला बनाएर त्यहाँ पनि 15-16 लाखसम्म चाहिँ मान्छेहरूले कता कता हिनामिना गरिरहेका छन्। त्यसको फन्दामा पार्नलाई मलाई हरेक प्रयास गरिँदैछ। तैपनि यदि हिम्मत छ भनेदेखि म त खुल्लाम खुल्लामा म आफ्नो कर्ममा विश्वास गर्न चाहने व्यक्ति, त्यसैले गर्दाखेरि म तपाईँहरूसँग म यहीँ छु। त्यसो भएको हुनाले मलाई हरेक ठाउँबाट चाहिँ त्यस्तै त्यस्तै खालका विभिन्न खाले मैले पनि यो यस्तो खालको समस्याहरू भोगेकै हो। किनभने विगत 5 वर्ष मैले नेपाल राज्यलाई कर तिरेर मैले आफूले भनौँ न एक किसिमको एउटा कम्पनी चलाएको थिएँ, म्युजिक इन्डस्ट्री नै होइन। अब त्यो इन्डस्ट्री चलाउँदा चलाउँदाखेरि पनि म एकदम बिचमा विविध राजनीतिक कारणले गर्दाखेरि अब मलाई असक्षम बनाइयो। एक दुईवटा ऋणको कारणले त्यो ऋणलाई चाहिँ एकदम बाध्य बनाएर त्यस्तो खालको बनाइयो। अनि त्यस पछाडि अजम्बरी गायन पाठशाला मैले सुरुवात गरेँ धोबीधारामा। अनि त्यो पनि मैले चलाउँदा चलाउँदैको मेरो आधी जति सामानहरू त्यहीँनिर मैले घर भाडाको कारणले गर्दाखेरि त्यहीँ छोड्नुपर्ने बाध्य भएँ। हाम्रो जिन्दगी त्यति सजिलो छैन, तर सजिलोलाई नै अप्ठ्यारोलाई नै सजिलोमा हामीले परिणत गर्न सक्नुपर्छ। रिता नानी, तपाईँ त्यो एउटा आत्मबल बढाउनुहोस् कि मसँग पनि केही चिज छ, मसँग पनि कला भगवान्ले दिएको छ, त्यो चिजलाई मैले सही ढङ्गले सदुपयोग गर्नु पाउनुपर्छ भन्ने कुरामा तपाईँ पनि विश्वस्त रहनुहोस्। एउटा कुरा यसो भनिरहँदाखेरिमा मलाई के लाग्छ भने जति पनि अहिले प्रवासमा रहनुभएका नेपाली दाजुभाइहरूले यत्रो सहयोग गर्नुभएको छ, मैले पनि लगभग 1,30,000सम्म मैले सहयोग लिएँ। मैले अब पहिला विगत मेरो खुट्टा फ्र्याक्चर भएको थियो, बाइकमा एक्सिडेन्टमा परेर अहिले पनि मैले स्टिल बोकेकै छु। त्यो स्टिल बोक्नु, अब त्यो अपरेसन गर्नुको लागि चाहिँ म हङकङसम्म पुगेर हङकङको नेपाली दाजुभाइहरू दिनेश सुब्बा दाई हुनुहुन्छ, त्यो मेरो यात्रामा चाहिँ उहाँ एक्लो प्रयासले चाहिँ त्यहाँ पहल गर्नुभयो। अनि हङकङ गएँ, त्यहाँनिर पनि लगभग अब 3 लाख जति उठाइएको थियो। अनि त्यसरी नै विविध समस्याहरू मैले पनि झेल्दै झेल्दै यहाँसम्म आइपुगेको कुरा पनि सबैसम्म जानकारी गराउँदछु। एउटा कुरा तर जिन्दगी यसरी कसरी सधैँभरि कसरी हुनसक्छ होला र? एक दिन माया गर्नुहुन्छ, दुई दिन माया गर्नुहुन्छ, यता कता काहीँ कतै कतै न कतै कृष्ण भक्त राईलाई कति सहयोग गर्ने हो र भनेर भन्ने खालका मुखारबिन्दुहरूबाट पनि काहीँ काहीँ कतै कतै सुन्नुमा आउँछ। तर मेरो पनि बाध्यता हो, म आफ्नै कर्ममा विश्वास गरेर आफ्नै काममा म पनि कमाएर अगाडि बढ्नु म पनि चाहिरहन्छु। तर विविध कारणले गर्दाखेरि यो अलिकति यस्तै यस्तै कुराहरूबाट म पनि वञ्चित भएको छु। त्यही त मैले भने, सायद यदि यो क्रम मेरो आफ्नै श्रम र सिपमा मसँग म 26वटा बाजाहरू बजाउँछु अनि म एरेन्जमेन्टहरू गर्छु, यी सबै कुराहरू गरिरहँदाखेरिमा अब मैले यदि काम गर्नु पाइनँ भने काहीँ न कतैबाट जहाँ चाहिँ मैले आफ्नो श्रम र सिपले बाँच्नु पाउँछु त्यहाँसम्म मैले पुग्नुको लागि केही न केही उपाय सोच्नै पर्ने बाध्यता मेरो पनि त्यही नै छ। हुन त म अहिले यसो लुगा लाएर हिँडेको छु, मलाई थाहा छैन कस्तो लुगा लाएको छु, तर मेरो लागि एकदम राम्रो छ भनेर भन्ने मैले सम्झेको छु, त्यही नै हो। त्यसो भएको हुनाले अब रह्यो कुरा रिता नानीको कुरा, जुन अहिले आज जसरी सहयोग गर्नुभएको छ, यस्तै यस्तै सहयोग नपाएर थुप्रै थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। अब हामी जस्तो जो दृष्टिविहीन भएर, तर मैले बुझेको थिएँ जापानको एउटा यात्रामा दृष्टिविहीन हामीले चाहिँ मागेर खानु नपरोस् भनेर भन्ने कुरा, जो चाहिँ जापानमा मैले यतिसम्म भेटाएँ कि त्यहाँनिर नेपाल सरकार त्यहाँको जापानिज गभर्मेन्टले चाहिँ त्यहाँ जुन वार्षिक दिने उनीहरूलाई दृष्टिविहीनहरूलाई दिने रकमलाई पनि चाहिँ हामीलाई यो चाहिँ दिनु भएन, बरु हामीलाई चाहिँ रोजगार चाहिन्छ, काम चाहियो भनेर चाहिँ त्यो जुन दिँदै गरेको भत्तालाई चाहिँ बहिष्कार गरेर हरेक दृष्टिविहीनहरू, त्यहाँका दृष्टिविहीनहरू सबै चाहिँ अहिले आफ्नो तरिकाले गभर्मेन्टले काम दिएर राखेका छन्। यी यस्ता यस्ता खालका उदाहरणहरू हामीसँग अब मैले पनि अनुभूति गरेको थिएँ। त्यो कुरालाई मैले यहाँ अलिकति सरी मैले अलिकति लामो बोली पठाएँ होला। र यो कुरा रिता नानी र निकेश भाइ निकेश पनि उत्तिकै राम्रो एउटा अहिले युवा शक्तिमा युवा जोस जाँगरका साथ पहिला इमेज लोक कलाकारबाट मैले उहाँको फ्रेन्ड म भइसकेको थिएँ, तर बाध्य कसरी कसरी उहाँ आफै खोज्दै खोज्दै आउनुभयो। हाम्रो लागि वास्तवमा यहाँनिर एउटा कुरा छ, हामीलाई तपाईँहरूले खोज्नुभयो भनेदेखि हामीसँग तपाईँ हामी भेटघाट भयो। यदि हामीले अब खोज्नु अब बाध्यताको कारणले गर्दाखेरि पनि चाहेर खोज्नु सकिरहेको हुँदैनौँ। अनि त्यसरी संयोगवश उहाँ निकेश भाइ आउनुभयो, मसँग एउटा गीत साकेला गीत गरेको थियौँ, अनि त्यो पनि राम्रै भयो। अनि त्यसको फलस्वरूप आज रिता नानीसम्म आइपुग्दाखेरि म अत्यन्तै खुसी छु, हर्षित छु कि गाईघाट बजारा उहाँले मलाई चाहिँ शब्द ल्याएर दिनुभएको थियो। अनि मैले शब्द असाध्यै राम्रो थियो, लय पनि उहाँले नै गर्नुभयो। अनि मैले एरेन्जमेन्टहरू गर्ने कामहरू मैले गरेँ। अनि जति जति बाजाहरू मेरो हातबाट चल्ने जति बाजाहरू मैले बजाएर उहाँलाई रिता नानीको लागि, हुन त मैले रिता नानीको लागि मैले अब सहयोग गर्नु त मैले मेरो आफ्नो तरिका तर्फबाट मैले सकेको त छुइनँ, तैपनि मैले जे जति जानेको छु भविष्यमा केही न केही गरौँला भनेर भन्ने चाहिँ सोच छ। धेरैलाई सहयोग गर्ने मेरो पनि धेरैको लागि एउटा लक्ष्य छ, तर पहिला आफै बाँच्ने कसरी भनेर भन्ने कुरा पनि मनमा कता कता त्यो कुराले पनि पीडाले जहिले तहिले छटपटिराखेकै छु। तैपनि त्यो दुःखलाई मैले सुख सम्झेर गाईघाट बजार एउटा पूर्वेली बेसमा अत्यन्तै राम्रो गीत बनिएको छ।
एउटा समय एउटा यस्तो मजाले जोडेको छ र मेरो लागि एउटा सौभाग्य भनौँ, एउटा मेरो लागि समय भनौँ या जे भनौँ, मेरो लागि उपहार भनौँ, साँच्चै नै आज एकदम खुसी लागिरहेको छ। हामीले केही समय अगाडि जति पनि यो गीतसँग रहेर हामी जति पनि जना खटेका थियौँ, विशेष गरेर मैले यहीँबाट सम्झिन चाहेँ हाम्रो आदरणीय दाजु मङ्गल दाजु, मङ्गल राई दाजु अहिले उहाँ मगाउमा हुनुहुन्छ र सँगसँगै हाम्रो दाजु, मेरो आदरणीय प्रिय दाजु हाम्रो निकेश राई दाजु, उहाँप्रति, उहाँ दुईजनाप्रति विशेष गरेर म धेरै धेरै नै आभारी छु। र यो कार्य सुरु गर्दै उहाँले जुन सोच्दै गर्नुहुँदाखेरि उहाँको नजरमा म पनि एउटा परेको रहेछु र त्यही नजरबाट परेको एउटा व्यक्ति साँच्चै नै आज हजुरहरूसँग यसरी सँगै सहकार्य गर्न पाउँदा एकदम खुसी लागिरहेको छ। हजुर सबैजनालाई चाहिँ मेरो मनमुटुदेखि नै एउटा हृदयको अन्तस्करणदेखि नै एकदम धेरै धेरै धन्यवाद अनि आभार भन्न चाहन्छु। अनि सँगसँगै हाम्रो जति पनि गीतसँग अडियोमा जोडिनुभएका हाम्रो आदरणीय दाजु कृष्ण भक्त राई दाजु, सँगसँगै हाम्रो अघि नै हामीले देखिसकेका छौँ रिता राई दिदी, उहाँको विषयमा अघि नैदेखि कुराहरू भइरहेको छ र उहाँसँग सहकार्य गर्न पाउँदा एकदम धेरै नै खुसी लागिरहेको छ। र त्यो पछाडि अडियो पछाडिको जति पनि कामहरू अनि अडियोसँग सम्बन्धित जति पनि मिक्सिङ, त्यहाँ मास्टरिङ जति पनि स्टुडियो, सेवा रेकर्डिङ स्टुडियो सँगसँगै सम्पूर्णलाई धेरै धेरै यहाँबाट सम्झना म चाहन्छु।
याद होला, तर मलाई चाहिँ याद छ उहाँले जुन शब्द भन्नुभएको थियो, म यस क्षेत्रमा यहाँनिर भोइस अफको स्टेजबाट जाँदाखेरि मेरो विगतका दिनहरू फेरि पनि मैले सम्झन चाहेँ भन्दाखेरि म आफै स्वयं भावुक बनेको थिएँ। त्यो भावुक देश विदेशबाट हेरेर केही रकम पनि सहयोग गर्नुभएको छ। के कति रकम सहयोग गर्नुभएको छ हाम्रो सम्पूर्ण हाम्रो यस गीतको सङ्गीतकार र म समाजसेवी पनि भन्न चाहन्छु निकेश राईज्यूले सम्पूर्ण डिटेल्स तपाईँहरूको माझ प्रस्तुत गर्नु नै हुनेछ।
यस्तो छ होइन, र मौसिक लागेको छ, केही बोलिदिनुहोस् है।
धन्यवाद। समग्रमा गीतहरू हेरियो, निकै उत्कृष्ट नै लाग्यो होइन। अब धेरै समय पछाडि पूर्वेली लोक लयमा अथवा लोक भाकामा यो गीतहरू सुन्न पाउँदाखेरि राम्रो लाग्यो। र रिता बहिनीको बारेमा भन्नुपर्दाखेरि जब रिता बहिनीले ब्लाइन्ड राउन्डमा गीत गाउनु भएको थियो, त्यो गीत सुनेपछि हामी सबै नै उहाँको फिदा नै भएका थियौँ। र पछिबाट उहाँ बाहिरिनु भयो। बाहिरिए पछाडि सबैले हामीले सहानुभूति स्वरूप भेट्न पनि गएका थियौँ र पछिबाट निकेशजीले चाहिँ हामी गीत गर्दैछौँ भन्ने खबर हामी सुनिसके पछाडि अत्यन्तै खुसी मानेका थियौँ र पछिबाट मकाउबाट मङ्गलजीले खबर गर्नुभएको थियो यस्तो यस्तो गर्दैछौँ भनेर। र हामीले त्यसमा केही सहयोग गर्न नसके पनि हामीले उहाँलाई एउटा हौसला स्वरूप र प्रेरणा हौसला दिने काम मात्रै गरिरहेका छौँ र आगामी दिनमा केही हुन्छ नै भन्ने हामी गर्न सक्छौँ भन्ने एउटा आशा लिएका छौँ। र गीतहरू सबै नै राम्रो छ। धेरै नै यहाँनिर नयाँ कलाकारहरू देखेँ मैले, नयाँ भाइ बहिनीहरू हुनुहुँदो रहेछ। नयाँ भाइ बहिनीहरू भए पनि स्टोरी मजाले बगेको छ र सबै राम्रो छ। स्टोरी लगायत फिचरिङहरू, एक्टिङहरू पनि कुनै कम्प्लेन गर्ने ठाउँ देखिनँ मैले। नयाँ हो, अब त्यस्तै हुन्छ। 100% कसैले दिन सकिँदैन कुनै पनि प्रोजेक्टमा। मैले पनि प्रोजेक्टहरू गरिरहँदाखेरि 100% कहीँ पनि दिन सकेको छुइनँ र गर्दै जाँदाखेरि एउटा टिमवर्क हो, टिमवर्कमा कहीँ कहीँ न कतै कमजोरी त हुन्छ नै, तर यद्यपि यो गीतमा त्यति कमजोरी छ नै भनिहाल्ने ठाउँ मैले देखिनँ। सबै राम्रो छ। पूर्वाञ्चलको 16वटा जिल्लालाई समेटिएको छ र राम्रो छ, उत्कृष्ट छ। र आगामी दिनमा रिता बहिनीको साङ्गीतिक यात्राले सगरको चरमचुलीमा पुगोस्।
यहाँ उपस्थित हुनुभएको भए त अझ धेरै नै राम्रो हुन्थ्यो, अझ सुनमा सुगन्ध थपिन्थ्यो भन्ने चाहिँ लागेको छ। तर पनि यदि तपाईँले हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले धेरै सम्झेका छौँ है मङ्गललाई। उहाँले तपाईँ हाम्रै लागि एउटा मिठो टेक्स्ट भनौँ, एउटा कमेन्ट अथवा एउटा मिठो रचना जस्तो केही लेखेर पठाउनु भएको रहेछ, जो चाहिँ जस्तो लेख्नु भएको छ म त्यस्तो नै वाचन गर्न चाहन्छु है त। मानिलिउँ म अहिले मङ्गल दाई है, अनुमति दिनुहुन्छ भने मैले वाचन गरेँ है। उपस्थित सम्पूर्ण साथीभाइ बहिनीहरू, आदरणीय बुबा आमा अनि विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण साथीहरूमा सेवा नमस्ते साथै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ म थोरै आफ्नो कुरा राख्न चाहे आजको कार्यक्रमको सम्बन्धमा। आजको यो हाम्रो कुनै त्यस्तो ठुलो औपचारिक कार्यक्रम त होइन नै, तर औपचारिकता निभाउने सानो प्रयास मात्र हो। म विषयवस्तुमा जान चाहे। देश विदेशमा रहनुहुने लाखौँ दर्शक, शुभचिन्तक, शुभेच्छुकहरूमाझ हाम्रो गीत आज रिलिज गर्न जाँदैछौँ, जुन यहाँहरूकै माया, साथ, सहयोग र आशीर्वादले नै आज हामी यो स्थानमा उभिने मौका पाएका छौँ र आशा छ कि आगामी दिनहरूमा पनि यहाँहरूको माया, साथ, सहयोग र आशीर्वाद पाइरहनुहुन्छ।